अब मेरो आगमन के को लागि भन्दाखेरि म एउटा यस्तो आगो बाल्दैछु कि त्यो झिल्को म झिल्को छोड्दैछु, त्यो झिल्कोले देशभरि आगो लगाउनेछु।
हजुर।
अब म आफ्नै इनिसिएसनमा गर्दैछु, अब हामीले लिड गर्ने हो।
हजुर।
अब सरकारमा को आउँछ को आउँदैन कुरा भने इस्युमा म लिड गर्छु। देश बनाउनेको अब के भने सत्ता पक्ष र प्रतिपक्ष को हुन्छ भन्दा देश बनाउने र नबनाउनेको बिचको हुन्छ, यो नयाँ पुराना मात्रै होइन।
हजुर। हजुर।
देश बनाउने सरकार पक्ष भयो, नबनाउने प्रतिपक्ष भयो।
हजुर।
मेरो अभियान नै के हो भने जस्तो मानौ गरिब मान्छेलाई त रोजगारी पुगेन, सेक्युरिटी भएन, बाहिर हिँड्यो, धनी मान्छे किन देश छोडेर हिँडे भनौँ न।
हजुर।
धनी मान्छे त कमसेकम देशमा सबै कुरा छ, बस्नु पर्थ्यो नि त।
बस्न सक्नु पर्यो।
हो, उनीहरू किन बसेनन् भन्दाखेरि उनीहरूसँग सिस्टम भएन, उनीहरूलाई सेक्युरिटी भएन, उनीहरू अरू केही छैन, राज्यले केही दिनै पर्दैन, इनफ छ, तर पनि सिस्टम भएन।
हजुर। हजुर।
ऊ बाटोमा हिँड्दा हिँड्दै आफ्नो गल्ती छैन, अर्कोले गाडी ठोक्याएर उसले कुट्ला भन्ने डर भयो, हो कि न?
हजुर। हजुर।
उसको अब अहिले त पछिल्लो समय त तपाईँको सम्पत्ति छ भने जलाइदेला भन्ने डर भयो। हो, यो इन्सेक्युरिटी किन भयो भन्दाखेरि सिस्टम नभएर भयो।
हजुर।
हामी कहाँ सिस्टम बसाल्ने, सिस्टम जब राम्रो बन्छ सिस्टमलाई कम्प्लाइन्स भन्ने हुन्छ। कम्प्लाइन्स भने चाहिँ त्यो सिस्टम पालना भयो कि भएन भनेर कारवाही गर्ने अथोरिटी। अहिले अख्तियारहरू यताउता छ, तर के भयो भने त्यो सबै राजनीतिक दलले पङ्गु बनाइदिए, आफ्ना चाहिँ भरौटेहरू राख्ने ठाउँ बनाइदिए।
हजुर। हजुर।
त्यसले गर्दा के भयो भने राज्य संयन्त्रै कमजोर भयो। अब म यो देशको सबभन्दा ठुलो समस्या के हो भने आर्थिक विकास नहुनु हो।
हजुर।
मान्छे गरिब भएर र विदेशमा जानु पर्यो, दुनियाँ कुरा गर्नु पऱ्यो होइन। त्यस कारणले मसँग आर्थिक समृद्धिका प्लान छन्, देशको इकोनोमिक ट्रान्सफर्मेसन गर्ने प्लान छन्।
हजुर। हजुर। हजुर।
फेरि म स्टार्टअप इनोभेसन सेन्टर आफै चलाएर बसेको हुनाले अब अहिले हामीले जुम्लाबाट सुर्खेतसँग छु एरियल डिस्टेन्स भनेको आकाशको डिस्टेन्स जम्मा 98 किलोमिटर छ।
हजुर। हजुर।
त्यो 98 किलोमिटरमा चाहिँ ड्रोन डेलिभरी भनेको मतलब त्यहाँ स्याउ 20 केजी 50 केजी बोकेर सुइँ ड्रोनले सुर्खेत पुर्याउने।
डेलिभरी गर्छ। हजुर।
त्यो ड्रोन बनाउनेहरूलाई चाहिँ म मेन्टरसिप दिन्छु क्या, भनेको मतलब म उनीहरूलाई सिकाउने ट्रेनिङ दिने मान्छे हो, भित्राउने होइन, हामीले अलरेडी रेडी गरिसकेका छौँ।
टेक्नोलोजी भित्र्याउनु पर्छ। हजुर। हजुर। ए तयारी भइसक्यो सर।
अर्को कुरा के छ, तयारी नै छ, मैले 1.5 वर्ष अगाडि नै तयार गरेँ, त्यो अब यहाँ अलिकति इम्प्लिमेन्ट गर्न बाँकी छ।
हजुर। हजुर।
अब अर्को कुरा हेर्नुभयो भने अहिले मान्छेले जोत्ने छैन, खेत बाँझो भयो भनिरहेछन्।
हजुर।
त्यो खेत जोत्नलाई रोबोटिक ड्रोन भन्ने हुन्छ। भने के हुन्छ, तपाईँले खेत टक्क आफ्नो ड्रोनले जोत्छ क्या, गोरु नै चाहिँदैन हेर्नुहोस् होइन, त्यो बनाउन सकिन्छ।
ए ड्रोनबाटै खेत जोतिने सिस्टम हुन्छ। हजुर। भनेपछि मान्छे पनि त्यहाँ पुग्नु परेन, रिमोटबाटै हुने भयो।
मान्छे नजिकबाट बसेर उ गर्नु पऱ्यो होइन, त्यो सामान त लिएर जानु पऱ्यो नि।
हजुर। हजुर।
अब त्यसरी गर्ने हो। अर्को कुरा के हो भने तपाईँ अहिले एनआइडी थाहा छ होइन, राष्ट्रिय परिचय पत्र।
हजुर।
राष्ट्रिय परिचय पत्र अस्ति डुप्लिकेट बनाएर अर्को बेच्यो भने जेल पनि गयो मान्छे।
हजुर।
आरआइडी बनाउने, आरआइडी भनेको के भने रेटिना आइडेन्टिफिकेसन सिस्टम। तपाईँ आँखा उभिएपछि टक्क मिसिनले रिड गर्छ, तपाईँ कहाँ कसैले चोर्नु पनि सक्दैन, कपी पनि हुँदैन, फोटोकपी पनि चाहिएन, कार्ड बोकेर हिँड्नु पनि परेन, सिक्यो नि।
आँखामै लेन्स।
आँखाबाट लेन्समा सकिहाल्यो। लेन्स होइन कि तपाईँको आँखा रेटिनालाई नै त्यसले रिड गर्छ क्या।
हजुर।
तपाईँ ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो, यसो गर्नु पऱ्यो, मोबाइल खोल्यो भने तपाईँ आँखा नै सबै पासवर्ड भयो क्या। त्यो हुनसाथ तपाईँलाई के त्यो गर्न सकिन्छ तुरुन्त।
त्यस्तो सिस्टम भित्रिन्छ सर। हजुर।
यो चाहिँ 1 वर्षदेखि 1.5 वर्षभित्र हामी गर्न सक्छौँ क्या, 1.5 वर्षभित्र ठोकुवा कुरै छैन, त्यो हामी गर्न सक्छौँ।
1 देखि 1.5 वर्षभित्र ठोकुवा गर्नुहुन्छ। हजुर।
अनि म फेरि त्यस्तै वर्ल्डमा काम गरेँ हुनाले।
हजुर।
अनि अर्को कुरा के हो भने अब भन्ला धेरैले के अरे अब नेपालमा त झन्डै 1 करोड त निरक्षर छन्। हो, निरक्षरलाई चाहिँ के भने जस्तो पैसाको कारोबार पनि भोइस बेस्ड ट्रान्जेक्सन गर्न सकिन्छ। बाबु मलाई मेरो माइली छोरालाई चाहिँ अब 10,000 हालिदेऊ भनेर भन्यो भने उसले हो आमा कति, कुन छोरालाई, फलानु छोरा हो नि होइन भने कति हाल्ने भन्नु त 10,000 हो नि होइन भन्छ उसले, हो भनेपछि पैसा हालिदिनु पठाइदियो। ब्याङ्क जानु नि पर्दैन, के गर्नु पर्दैन। यो त्यो सिस्टम त्यो हामी तुरुन्त डेलिभर गर्न सक्छौँ।
त्यतिसम्मको सिस्टम हजुरले रिसर्च गरिरहनु भएको छ। त्यस्तो बन्दैछ है भनेपछि।
हामी सरकारमा गएको भोलि हामीले बनाएको सरकारले 1 देखि 1.5 वर्षभित्र, 1 देखि 1.5 वर्षभित्र त्यो गर्न सकिन्छ तुरुन्त।
हजुर। 1 देखि 1.5 वर्ष। हजुर।
किन म त्यही वर्ल्डमा काम गरेर आएको त्यो भएर भनेको कि हामीले वर्ल्डका टप मान्छेहरूसँग टप टेक्नोलोजीसँग गर्न सकिन्छ होइन।
यो त एडभान्स टेक्नोलोजी भयो सर, होइन?
अब गाउँमा के छ भने गाउँमा चाहिँ जस्तो तपाईँको एयर ट्याक्सी भन्छ। एयर ट्याक्सी भनेको चाहिँ तपाईँले अहिले युट्युबहरूमा देख्नुभयो होला, टिकटकहरूमा होइन, ओ सानो मान्छे नै उडेर हिँड्न सक्छ क्या।
हजुर। हजुर, त्यो ड्रोन जस्तो सानो विमान भनौँ न। हजुर।
पहाडी इलाकामा तपाईँले कहाँबाट रोड बनाएर त्यो रोड बनाएपछि पहिरो जान्छ, पहिरोले भुसिया गरेर उल्टै मान्छे मर्ने, घर उ गर्ने समस्या हुन्छ। किन पहाडको त एउटा स्ट्रक्चर हुन्छ नि त, त्यहाँ त रुखले बचाएर हुन्छ, खनेपछि झन् समस्या हुन्छ।
हजुर। हजुर। हजुर।
त्यस्तो ठाउँमा त के भने या त केबल कार मेरो चुनाव चिन्ह होइन, अनि अर्को के हो त एयर ट्याक्सी।
हजुर। हो, मैले त्यही पनि सोध्न लागिरहेको थिएँ हजुरलाई। हजुर।
ल हेर्नुहोस्, त्यो भइसकेपछि के भन्छ कसैलाई मान्छे त पहाडमा गएर बस्छ, त्यो पहाडको जस्तो त्यस्तो स्वच्छ हावा होइन, प्राकृतिक सुन्दरता अनि मिठो मिठो ताजा खानेकुरा, अनिखेर तपाईँको चाहिँ ट्रान्सपोर्टेसन प्रब्लम भएन भने को सहर बस्छ यार, गाउँमा जान्छ नि मान्छेहरू होइन।
प्राकृतिक सुन्दरता नि बिग्रेन।
गाउँमा जडीबुटी त्यहाँ छ, बेच्न सक्ने चिजहरू त्यहाँ छ, नेचुरल हावा त्यहाँ छ, मान्छे 10 वर्ष बढी बाँच्छ हेर्नुहोस्, राम्रोसँग चाहिँ फेसिलिटी पाउने हो भने पहाडमा।
एयर ट्याक्सी त्यहाँ छ।
यहाँ सहरमा किन बस्छ मान्छे?
दर्शकबिन, यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ प्रतिनिधि सभा उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 1 का डाक्टर शम्भु पोख्रेल सर। कार्यक्रममा स्वागत छ।
नमस्कार सबैजनालाई, म शम्भु पोख्रेल, म इन्टरनेसनल इकोनोमिक्स र स्पेसली मेरिटाइम इकोनोमीको म एक्सपर्ट हो र साइड बाई साइड म एन्टरप्रेनरसिप र स्टार्टअपको मेन्टर पनि हो र म सिइओ क्लब ग्लोबलको 100 कन्ट्री हेरिरहेको व्यक्ति हो, जहाँ मिलिनियर र बिलिनियरहरू मेम्बर हुन्छन्। त्यसै गरी स्टार्टअप वर्ल्ड कपको म साउथ एसियाको हेड पनि हो र वर्ल्ड ट्रेड ग्रुपको म चेयरम्यान पनि हो र साइड बाई साइड यो सेन्टर फर डिप्लोमेटिक डायलग, यसलाई ट्र्याक टु डिप्लोमेसीको हाम्रो विङ भन्छौँ हामी, त्यसको म चेयरम्यान पनि हो। र टियुमा डिप्लोमेसीको कोर्स इस्टाब्लिस गराउन फर्स्ट इनिसिएसन गर्ने व्यक्ति हो म। 4 वर्ष लागेर टियुमा डिप्लोमेसीको कोर्स नै मैले स्टार्ट गराएको थिएँ र म यो अभियन्ता पनि हो र आर्थिक रूपान्तरणको लागि काम गर्ने म एउटा अभियन्ता पनि हो।
सर, अब यो अहिले पछिल्लो समयमा हैन एउटा तपाईँहरू जस्तो एउटा विद्वान मान्छे, पढे लेखेका मान्छे, संसार चिनेको मान्छेहरू के हैन, पछिल्लो समयमा यो राजनीतिमा सट्ट उभिरहनु भएको छ के, यो राजनीतिलाई अलिकति सजिलो व्यवसाय हैन, अलिक छिट्टै पपुलारिटी, अलिकति छिट्टै नाफा हुने व्यवसायको रूपमा लिनुभएको त होइन नि सर?
यस्तो छ, यो तपाईँले हेर्दाखेरि चाहिँ जति छिटो हुनुपर्ने झन् छिटो नभएको चाहिँ हो।
हजुर।
कस्तो भनेदेखि तपाईँलाई भनिया छ कि यहाँ राखेको चिज चाहिँ मानौँ तपाईँलाई एउटा नक्कली चिज हो, सक्कली चिज यहाँ छ भन्दाखेरि तपाईँ तुरुन्त लिनुहुन्छ कि सोचेर बस्नुहुन्छ? तपाईँ त सक्कली भन्ने भएपछि यस्तो तुरुन्त लिनुहुन्छ नि, त्यति छिटो भएको छैन।
हजुर,
अब एउटा कुरो हेर्नुहोस्, पुराना नेताहरूले देश बनाउन सक्दैनन्, यो कन्फर्म छ। किन सक्दैनन् भन्दाखेरि उनीहरू प्रविधिसँग पनि अलिकति जानकार छैनन्, जानकारै छैनन् क्या, दुनियाँ कसरी चल्छ नै थाहा छैन, उहाँ टेक्नोलोजीको जानकारी छैन।
अब्बल छैनन्। हजुर, टेक्नोलोजीको के ज्ञान छैन।
अस्ति हेर्नुहोस्, अस्तिको जेनजी मुभमेन्ट सोसियल मिडियाले चल्यो नि, सोसियल मिडियाको कहाँ के अल्गोरिदम के हुन्छ, कता के हुन्छ उनीहरूलाई बिचरा थाहै छैन। उहाँले बुझेको आन्दोलन र आज भएको आन्दोलन नै फरक परिसक्यो।
हजुर।
उहाँले बुझेको गभर्नेन्स र आज भएको गभर्नेन्स नै फरक परिसक्यो।
हजुर।
उहाँले बुझेको जनता र आजको जनताको अपेक्षा नै फरक परिसक्यो।
हजुर।
उहाँले बुझेको राज्य संयन्त्र र आजको दुनियाँको राज्य संयन्त्र फरक परिसक्यो भनिसकेपछि अब तिनै नेताले चलाउँछन् भनेर बस्यो भने त त्यो त भ्रम हुन्छ।
हजुर।
त्यस कारणले नयाँ मान्छे आउँदाखेरि त झन् छिटो चाहिँ एडप्ट हुनुपर्ने, अझ छिटो भएको छैन। तपाईँले हेर्दाखेरि चाहिँ रातारात आएर बने भन्ने लाग्यो, तर भन्नु हुनुपर्थ्यो के भने स्वाइप आउट हुनुपर्थ्यो, नयाँहरूले पुरानालाई सोझै टेकओभर गर्नुपर्थ्यो, त्यो भइसकेको छैन।
हजुर। हजुर। हजुरले यसो भनिरहँदाखेरि जस्तो जनताले त यो पनि चाहलान् नि त होइन, अब जनताको घर दैलोमा होइन ग्राउन्डदेखि आएको नेता हुनुपर्छ होइन, सबैले एक किसिमको चाहिँ समाजमा चाहिँ प्रत्यक्ष रूपमा देखिने खालको काम गरेको नेता हुनुपर्छ भन्ने पनि होला होइन सर?
हजुर, हो।
हजुरको चाहिँ के छ सर, जस्तो पृष्ठभूमि, जस्तो समाजसेवाको कामहरूमा होइन, जनतासँग प्रत्यक्ष घुलमिल हुने कामहरू चाहिँ के के गर्नुभएको छ सर?
र म चाहिँ यस्तो छ, म जहिले पनि कहाँ लागेँ भने नेपाललाई वर्ल्डमा नेपाली भन्न साथ वाह भन्ने मान्छे बनाउनुपर्छ भनेर लाग्यो म।
हजुर।
मैले बिजनेस टेलिभिजन आजभन्दा 12 वर्ष अगाडि बिजनेस टेलिभिजन सुरु गर्दाखेरि let's talk about national business भनेर भनेको थिएँ। भनेको अब राष्ट्रिय व्यवसायको कुरा गरौँ न, देशको अर्थतन्त्रको कुरा गरौँ भनेर सुरु गरेको थिएँ।
हजुर।
म 18 वर्षको हुँदाखेरि 17-18 बिचमा है, 18 वर्षको हुँदाखेरि म आफै एफएमको होल सर्किट आफै बनाएर प्रसारण गरेर हेरेँ मान्छे हो।
हजुर।
अनि त्यसपछि म आफूलाई साइन्टिस्ट घोषणा गरेर त्यो बन्द गरेर हिँड्ने मान्छे हो।
हजुर।
म नेपाललाई वर्ल्डमा कसरी रिनाउन्ड बनाउन सकिन्छ, नेपाली भन्न साथ सम्मानजनक बनाउन सकिन्छ भन्ने क्रममा चाहिँ म विश्वका सयौँ देश पुगेर आएको छु।
हजुर। हजुर।
अमेरिकादेखि लिएर बेलायतदेखि लिएर वर्ल्डमा तपाईँले सुनेका राम्रा देशहरू अलमोस्ट सबै नै भनौँ न, सबै पुगेर त्यहाँको स्टडी गरेर त्यहाँ सिस्टम कसरी चल्छ, त्यहाँको ट्राफिक कसरी चल्छ, त्यहाँको पुलिस कसरी चल्छ, सेक्युरिटी कसरी चल्छ, गभर्नेन्स कसरी चल्छ, सबै बुझेर अब नेपालमा केही गरौँ भनेर आएको।
हजुर।
अब यहाँ कस्तो छ भने तपाईँलाई ओल्लो गर पल्लो गर हेलो हाई गर्ने नेताले तपाईँलाई के दिए त्यो हेर्नुहोस्, र नेपाललाई विश्व प्रतिस्पर्धी बनाउने नेताले के दिन्छ त्यो पनि हेर्नुहोस्।
हजुर। हजुर।
र अब मैले काठमाडौँ एक चाहिँ कस्तो छ भने यहाँ फेरि सबभन्दा इन्टेलेक्चुअल भोटर भएको हुनाले, यहाँ बौद्धिक भोटर भएको हुनाले उहाँहरूले बुझ्नुहुन्छ।
हजुर।
म सिलिकन भ्यालीमा पनि स्टार्टअपको मेन्टर हो, नेपाली एक मात्रै, आजसम्म कोही अर्को निस्किया छैन।
हजुर। सिलिकन भ्यालीमा।
सिलिकन भ्याली है भनेको अमेरिकाको वर्ल्डको इनोभेसनको हेडक्वार्टर भन्छ सिलिकन भ्यालीलाई होइन।
हजुर। हजुर।
म त्यहाँ पनि गरेँ। म स्टार्टअप वर्ल्ड कपको म साउथ एसियाको हेड भएको हिसाबले नेपालबाट त 5 जना त स्टार्टअपलाई हामीले सिलिकन भ्याली लगिसक्यौँ।
हजुर।
उहाँ लगेर स्टार्टअपको चाहिँ दुनियाँमा के के बनिरहेछ भन्ने कुरा तपाईँलाई म एक दुईवटा कुरा बताउँछु।
हजुर।
अहिले एउटा मान्छेको हर्ट नै प्रिन्ट गर्ने प्र्याक्टिस भइरहेछ क्या, भनेको अब हर्ट चाहिँ मान्छेले अर्को मान्छेबाट तान्ने होइन, हर्ट नै प्रिन्ट क्या, रबरको हर्ट हुन्छ, मान्छेको हर्ट फेल भयो भने त्यो हालिदिने चलाइदिने, त्यस्तो भइरहेछ दुनियाँमा।
हजुर। हजुर। त्यस्तो टेक्नोलोजी डेभलप हुँदैछ। हजुर।
अर्को तपाईँलाई एलन मस्कको थाहा होला, टाउको ब्रेन नै कपी गरेर अलि अर्काको ब्रेन हाल्ने, अथवा तपाईँको मान्छे मर्न आँट्यो भने त्यसको ब्रेन कपी गरेर अर्कोमा हाल्न मिल्ने, तपाईँले सुनाइरहनु पर्दैन कथा, त्यस्तो बनिसक्यो हो।
हजुर।
त्यस्तो बनाउने अभियानमा हो म।
हजुर।
नेपालबाट त्यस्ता खालका स्टार्टअपहरू निकालेर म वर्ल्डमा त्यो एउटा स्टार्टअप बनाउने विचार गर्नुहोस् न। आजको दिनमा एउटा टेस्ला भन्ने कम्पनी अथवा एउटा चाहिँ गुगल भन्ने कम्पनी ट्रिलियन्स अफ डलरका छन् नि। ट्रिलियन भने कति हो? नेपालको टोटल जिडिपी आजको दिनमा 42 बिलियन डलर छ है।
हजुर। हजुर।
अब जब एउटा कम्पनी चाहिँ ट्रिलियन डलर छ, त्यस्तो कम्पनी नेपालबाट निस्किन सक्छ सक्दैन भन्दाखेरि सक्छ।
हजुर।
किन निस्केन भन्दाखेरि यो निकाल्ने प्रयास भएन।
हजुर।
प्रयास किन भएन भन्दाखेरि यो राज्य संयन्त्र के भयो त सुतेर बस्यो, फाइल अड्काउने र खाने मात्रै गर्यो। यसले नयाँ मान्छे, नयाँ सोच, नयाँ अभियान, नयाँ ऊर्जालाई चाहिँ बचाउनुपर्छ भनी जानेन।
हजुर।
अनि त्यो भएपछि मान्छे देशै छोडेर हिँडे। त्यस कारणले अब मेरो अभियान नै के हो भने जस्तो मानौँ गरिब मान्छेलाई त रोजगारी पुगेन, सेक्युरिटी भएन, बाहिर हिँड्यो। धनी मान्छे किन देश छोडेर हिँडे भनौँ न?
हजुर,
धनी मान्छे त कमसेकम देशमा सबै कुरा छ, बस्नु पर्थ्यो नि त।
बस्न सक्नु पर्यो।
हो, उनीहरू किन बसेनन् भन्दाखेरि उनीहरूसँग सिस्टम भएन, उनीहरूलाई सेक्युरिटी भएन, उनीहरू अरू केही छैन, राज्यले केही दिनै पर्दैन, इनफ छ, तर पनि सिस्टम भएन।
हजुर हजुर।
ऊ बाटोमा हिँड्दा हिँड्दै आफ्नो गल्ती छैन, अर्कोले गाडी ठोक्याएर उसले कुट्ला भन्ने डर भयो, हो कि न?
हजुर। हजुर।
उसको अब अहिले त पछिल्लो समय त तपाईँको सम्पत्ति छ भने जलाइदेला भन्ने डर भयो। हो, यो इन्सेक्युरिटी किन भयो भन्दाखेरि सिस्टम नभएर भयो।
हजुर।
हामी कहाँ सिस्टम बसाल्ने, सिस्टम जब राम्रो बन्छ सिस्टमलाई कम्प्लाइन्स भन्ने हुन्छ। कम्प्लाइन्स भने चाहिँ त्यो सिस्टम पालना भयो कि भएन भनेर कारवाही गर्ने अथोरिटी। अहिले अख्तियारहरू यताउता छ, तर के भयो भने त्यो सबै राजनीतिक दलले पङ्गु बनाइदिए, आफ्ना चाहिँ भरौटेहरू राख्ने ठाउँ बनाइदिए।
हजुर। हजुर।
त्यसले गर्दा के भयो भने राज्य संयन्त्रै कमजोर भयो। अब मेरो आगमन के को लागि भन्दाखेरि म एउटा यस्तो आगो बाल्दैछु कि त्यो झिल्को, म झिल्को छोड्दैछु, त्यो झिल्कोले देशभरि आगो लगाउनेछु।
हजुर।
पोजिटिभ आगो है, फेरि नेगेटिभ आगो होइन।
हजुर सर।
पोजिटिभ आगो भनेको के भने अब देश बनाउनुपर्छ, बन्न सक्छ भनेर मैले केपी ओली र प्रचण्डलाई प्रधानमन्त्री हुँदाखेरि देशको जिडिपी 3 वर्षमा 5 गुणा बढाउन सकिन्छ भनेर मैले लेखेर दिएको थिएँ डिटेल प्लानसहित।
हजुर। हजुर। हजुर।
उहाँहरूले कहीँ सुन्ने चाहनु भएन, गर्नै चाहनु सुन्ने नै भएन।
सुनवाई भएन हजुरको। हजुर।
अब म आफ्नै इनिसिएसनमा गर्दैछु, अब हामीले लिड गर्ने हो।
हजुर।
अब सरकारमा को आउँछ को आउँदैन कुरा भने इस्युमा म लिड गर्छु। देश बनाउनेको अब के भने सत्ता पक्ष र प्रतिपक्ष को हुन्छ भन्दा देश बनाउने र नबनाउनेको बिचको हुन्छ, यो नयाँ पुरानो मात्रै होइन।
हजुर। हजुर।
देश बनाउने सरकार पक्ष भयो, नबनाउने प्रतिपक्ष भयो।
हजुर।
कुरा गरेर फेसबुकमा चाहिँ उल्टो सुल्टो कुरा गरेर पपुलारिटी कमाउनु र भोट ल्याउनु मात्रै देश बनाउनु होइन।
होइन। हजुर।
देश बनाउन गाह्रो छ, भिजन चाहियो।
भिजन चाहियो। हजुर।
बालनजीलाई सोध्नुहोस् न काठमाडौँमा के के गर्नुभयो भनेर।
हजुर।
अनि मान्छेलाई केही नभएको बेलामा चाहिँ यसो सडकको पेटी बनाइदिने गऱ्यो, एउटा दुइटा लाइट हालिदियो गऱ्यो, वाउ भयो, सहर यस्तो हुन्छ।
वाउ भयो। हजुर। हजुर।
आफ्नो काम नगर्ने, बजारमा स्टन्ट गरेर हिरो बन्ने छ। तर पनि यस्तो है, मैले यति भनिरहँदाखेरि पुराना दल ठिक थिए, यो नयाँ गलत भने होइन है। फेरि पुराना दल त बेठिक थिए, अहिले नयाँ दल पनि के अरे कामै नगरी टिकटक चलाएर के अरे ट्विटर चलाएरै खान खोज्यो भने त फेरि त्यसले त फेरि अर्को देश घाटा गर्न सक्छ।
हजुर। हजुर। अहिले हजुरले देख्न सक्नुहुन्छ होइन, टिकटकबाट भाइरल मान्छेले टिकट पाछ होइन, गीत गाउन जान्ने मान्छेले टिकट पाछ होइन, विभिन्न भाइरल मान्छेले टिकट पाछ।
एक्ज्याक्टली हो, टिकट पास हो, पास छ होइन। अब बिचमा त केही कार्टुन होइन, बिचमा त केही कार्टुन पनि आएको थियो, अलिक ग्ल्यामरस रहेछ, यसलाई चाहिँ समानुपातिक हालिदिइहालौँ भनेर हो।
अनि यसरी देश बन्ला सर? यसको फ्यान फ्लो अलिकति राम्रै छ भन्ने टाइपको।
भनेपछि यो होइन, यो
हजुर। साँच्चीकै देश बन्न चाहिँ के हुनु पर्यो सर?
हो। साँच्चैकै देश भन्नलाई चाहिँ एउटा कुरो त विज्ञहरूको सही सल्लाह लिनुपर्छ।
हजुर।
विज्ञहरूको सल्लाह बिना मै सबै कुरा विज्ञ हुन थाल्यो भने अब म अहिले हार्ट सर्जन भएँ भने कुरो बिग्रिन्छ क्या।
हजुर।
मेरो विज्ञ विषय विज्ञता जहाँ हो त्यहाँ मात्रै म विज्ञ हो।
हजुर।
अब मुख्य कुरा चाहिँ एउटा कुरा हेर्नुहोस् न, तपाईँले मर्सिडिज
हजुर।
कार तपाईँले चिन्नुहुन्छ, मर्सिडिजको त्यो चक्का कहाँ बन्छ, व्हिल कहाँ बन्छ, इन्जिन कहाँ बन्छ तपाईँलाई थाहा हुन्न।
थाहा छैन सर। हजुर।
तपाईँले विश्वास कसको गर्नुहुन्छ भने त्यो चक्काको इन्जिनको गर्नुहुन्न, मर्सिडिजको गर्नुहुन्छ, ब्रान्डको गर्नुहुन्छ नि।
ब्रान्डको। हजुर।
हो, राज्य पनि त्यस्तै हो। राज्यमा के हुन्छ भने राज्यमा फलानु मान्छे आएपछि वर्ल्डका टप विज्ञहरू ल्याएर, टप एक्सपर्टहरू ल्याएर उनीहरूको सल्लाहमा देश राम्रो बनाउँछ भन्ने विश्वास हुनुपर्छ, त्यो गर्ने हो।
हजुर।
अब अहिले के देखिन्छ भने साथीहरू फेल भए भन्दिनँ म, तर जसले काठमाडौँ बनाउँछ भनेर गए काठमाडौँ केही पनि गरेको छैन।
हजुर।
यो सहरै होइन क्या, काठमाडौँ त एउटा भन्ने हो भने सभ्य सहरै बनेको छैन, सहरको मिनिमम स्ट्यान्डर्ड नै छैन, अव्यवस्थित छ, मिनिमम स्ट्यान्डर्ड नै छैन क्या।
हजुर। अव्यवस्थित सर। हजुर।
अनि त्यस कारणले मैले के भने अब हामी यस्तो सिस्टम बनाउँछौँ जुन सिस्टममा कम्प्लायन्सले हान्छ।
हजुर। हजुर।
कम्प्लायन्स भनेको के भने जस्तो 10 बजे कर्मचारी पुग्नु पर्ने, 10 बजे पुगेन भने के गर्ने भन्दाखेरि त्यसलाई कारवाही हुन्छ। कारवाही भएन भने के हुन्छ भन्दाखेरि एनी पब्लिक, कोही पनि पब्लिकले गएर उजुरी दिनेछ त्यसको जागिर जानुपर्छ।
हजुर।
केही कुराहरू के देखिएको छ भने कतिपय सन्दर्भमा विदेशी दूतावासहरूले यो मान्छेलाई यो बना, यो मान्छेलाई यो गर, यसरी गर भनेर उनीहरूले प्लान गरेका केही प्रमाणहरू भेटेका छन् होइन।
हजुर। हजुर।
अब त्यो भने चाहिँ देशको लागि दुर्भाग्यपूर्ण हो, मैले घातकै हो।
घातकै हो।
अस्ति मैले भने, पब्लिकली भने, इन्डियामा गएर त्यहाँ चाहिँ इन्डियाको मोदी अथवा कसलाई भेटेर चाहिँ अब नेपालको राजनीति मिलाउन भनेर गएँ भनेर केही मान्छेहरू, व्यक्तिहरू दुई तिनजना मान्छेको आयो।
हजुर। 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 हजुर।
मैले त तिनीहरूलाई तत्काल पक्राउ गरेर मुद्दा चलाऊ भने, किनभने नेपालको राजनीति मिलाउन तपाईँ विदेशमा गएर कुरा गर्ने हो, विदेशमा गएर के भन्ने त्यो भने पनि अब पब्लिकलाई भन्ने भनेको मतलब के हो, देशमा खुल्लै आम नाङ्गो हस्तक्षेप हुन दिने, त्यो गर्नुहुन्न। म त के भने नेपाल यस्तो देश हो, नेपालमा आएर तान्त्रिक उ गरेर सिद्धि प्राप्त गरेर मोदी प्रधानमन्त्री बने।
हजुर। हजुर।
हेर्नुहोस्, यहाँ आएर 3 वर्ष उसले चाहिँ तान्त्रिक तपस्या गरेर अनि सिद्धि प्राप्त गरेर ऊ गरेर प्रधानमन्त्री भएको।
हजुर। हजुर।
अनि हाम्रो मान्छे उनीहरूका भिख मारेर बसिरहेको छन्, गएर मलाई यस्तो गरिदियो विडम्बना होइन।
विडम्बना होइन सर?
अनि त्यो मात्रै होइन, सभ्यताको सुरुवात भनेको हिमालय हो।
हजुर।
त्यो सभ्यताको सुरुवात। अब त्यो हामीले त के भन्छ, हिमालय हो, चिनाएको हो नि त।
विश्व सामु चिनारी पनि हो। हजुर।
हामीले हेर्दा पो महादेव यो भनेर हामीले कुरा गरिरहेको छौँ। कतिपय कुरा चाहिँ ट्रेसेबल नहोला, तर सभ्यता यो जुन अब तपाईँले त अहिले त वैज्ञानिक रूपमा पनि तपाईँले आर्कियोलोजिकल उसमा हेर्नुभयो भने नेपालका यी मन्दिरहरू कति वर्ष पुराना हो देखियो नि त होइन?
देखियो सर।
त्यहाँ भएका अरू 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 आर्कियोलोजिकल प्रुफहरू हेर्दाखेरि त लाखौँ वर्ष पुराना चिजहरू छन् भनिसकेपछि त्यो बेला पनि विश्व थियो भन्ने कुरा भयो, त्यो बेला पनि मान्छे थिए भन्ने कुरा भयो।
हजुर हजुर
भनिसकेपछि सत्य त्रेता द्वापर कली जुन कुरा गरियो त्यसको इन्टरप्रिटेसनमा म जान्न, किनभने अब सत्य होइन, त्यसको प्रमाण मसँग छैन, तर दुनियाँ त पहिलेदेखि थियो भन्ने कुरा हो नि त।
हजुर हजुर
हो, अब यो पुरानो सभ्यताबाट आएर नेपालले दुनियाँलाई सभ्यता दियो। अब नेपालीहरू के हो भने कस्तुरी जसरी त्यो आफ्नै नाभिमा बास्ना छ, अन्त बजारमा खोजेर हिँडे।
हजुर हजुर
अब म के भने म दुनियाँ गएँ, म अमेरिका गएँ, सिलिकन भ्यालीमा गएर त्यो त्यहाँका A1 मान्छेहरूसँग मैले सङ्गत गरेँ, वर्ल्डका बिलियनरहरूसँग सङ्गत गरेँ, अस्ट्रेलिया त्यस्तै, युके गएँ त्यस्तै, वर्ल्डका टप मान्छेहरूसँग सङ्गत गर्दाखेरि के फिल भयो भने नेपालमा के छैन त, तिनीहरूकहाँ के छ र नेपालमा के छैन भन्दाखेरि नेपालमा पुलिस छ कि छैन छ, अब स्कुल छ कि छैन छ, हस्पिटल छ कि छैन छ, प्रशासन छ कि छैन छ, सबै कुरा छ, तर कामको छैन क्या, बुझ्नु भएन?
हजुर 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 छ। हजुर।
सबै कुरा छ,
बेकामको, सबै बेकामको, सिस्टममा केही छैन।
पर्फर्म गर्दैन, सिस्टममा छैन, त्यति मात्रै हो नि।
हजुर हजुर
रोड पनि छ, गाडी पनि छ, चालक पनि छन्, सबै कुरा छ, मात्र के भने सिस्टमले काम गर्दैन, तरिकाले काम गर्दैन।
हजुर
अनि तरिकाले काम नगरेपछि के हुन्छ त, राज्य नै डिफङ्ग हुन्छ, यस्तै हुन्छ भद्रगोल हो।
हजुर।
अब हामीलाई चाहिएको के हो त, यो सिस्टम राम्रो बसाल्न साथ देश त अगाडि बढिहाल्यो।
सर, अब यो काठमाडौँ क्षेत्र नम्बर 1 होइन, यहाँ जस नाम चलेकै केही व्यक्तिहरू पनि हजुरको प्रतिद्वन्द्वी हुनुहुन्छ होइन, यही क्षेत्र नम्बर 1 रोज्नु कारण चाहिँ के हो सर?
हजुर हजुर।
हजुर
क्षेत्रमा म मेरो बोली नै तपाईँले सुन्नुभयो भने धेरै अलिकति म टेक्निकल पाराले अलिक एडभान्स कुराहरू गर्छु, त्यो कुरा गाउँको मान्छेले बुझ्दैन।
हो, अध्ययनशील पनि हुनुहुन्छ। हजुर हजुर
गाउँको मान्छेलाई मैले एआई भने अब गाउँको मान्छेलाई अपमान गरेँ होइन, फेरि मान्छेले फेरि उचालिहाल्छ उल्टो मारेर होइन।
हजुर हजुर।
मैले भने के भने अब काठमाडौँ एक
हजुरले भनेको कुरा एटलिस्ट बुझ्नु त पर्यो।
बुझ्नु पऱ्यो नि त, शम्भु को हो भनेर चिन्नु पऱ्यो नि त।
हजुर
आजको दिनमा म मात्रै यस्तो एउटा नेपाली हो जो सिलिकन भ्यालीमा गएर स्टार्टअपको मेन्टर पनि भयो, private jet owner summit host गरेर आएको म लन्डनमा, त्यसै गरी म टेस्लाको प्रेसिडेन्टसम्म पुगेँ हो र सिओ क्लब भनेको मिलिनियर बिलियनियर 100 कन्ट्रीका मिलिनियर बिलियनियरहरूसँग चाहिँ उनीहरूलाई म्यानेज गरेर बसेको मान्छे हो।
हजुर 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 हजुर
यसले गर्दाखेरि के भन्न खोजेँ भने मलाई मेरो कुरा, मैले गर्न खोजेको कुरा चाहिँ बुझ्ने मान्छे चाहियो नि त, अलिकति लिटरेट मान्छेले बुझ्न सक्छ, एजुकेटेड मान्छे चाहियो।
हजुर। एजुकेटेड मान्छे चाहियो।
त्यो भएर मैले यो क्षेत्र रोजेको।
हजुर हजुर
अनि यो क्षेत्रका समस्या चाहिँ के छ भने सबै नेसनल प्रब्लमहरू छन्।
हजुर
यहाँ यो क्षेत्रमा चाहिँ यही क्षेत्रको मात्रै प्रब्लम कम छ भनेको जस्तो रोड व्यवस्थित हुनु पऱ्यो, राष्ट्रिय प्रब्लम हो होइन, अलिकति अब सेक्युरिटी हुनु पऱ्यो, राष्ट्रिय प्रब्लम हो होइन, मान्छे सभ्य हुनु पऱ्यो, सहर सभ्य हुनु पऱ्यो, सिस्टममा काम हुनु पऱ्यो, सबै राष्ट्रिय प्रब्लम छन् क्या।
हजुर। राष्ट्रिय प्रब्लम हो। हजुर हजुर
हो, यो क्षेत्रका केही स्पेसिफिक प्रब्लमहरू चाहिँ म यहाँका स्थानीय बासिन्दा भोटरहरूसँग बसेर इन्ट्रेक्सन गरेर गर्ने कुरा हो।
हजुर
तर राष्ट्रिय देशलाई नै अगाडि बढाउनु, मैले त त्यही भने त 3 वर्षमा 5 गुणा नेपालको जिडिपी बढाउन सकिन्छ भनेर मैले अघिल्ला प्रधानमन्त्रीहरूलाई प्रपोजल दिएको मान्छे हो। अब म यो देशको सबभन्दा ठुलो समस्या के हो भने आर्थिक विकास नहुनु हो।
हजुर
मान्छे गरिब भएर न विदेशमा जानु पऱ्यो, दुनियाँ कुरा गर्नु पऱ्यो होइन। त्यस कारणले मसँग आर्थिक समृद्धिका प्लान छन्, देशलाई देशको इकोनोमिक ट्रान्सफर्मेसन गर्ने प्लान छन्।
हजुर हजुर हजुर
फेरि म स्टार्टअप इनोभेसन सेन्टर आफै चलाएर बसेको हुनाले अब अहिले हामीले जुम्लाबाट सुर्खेतसँग छु एरियल डिस्टेन्स भनेको आकाशको डिस्टेन्स जम्मा 98 किलोमिटर छ।
हजुर हजुर।
त्यो 98 किलोमिटरमा चाहिँ ड्रोन डेलिभरी भनेको मतलब त्यहाँ स्याउ 20 केजी 50 केजी बोकेर सुइँ ड्रोनले सुर्खेत पुर्याउने, त्यो ड्रोन बनाउनेहरूलाई चाहिँ म मेन्टरसिप दिन्छु क्या, भनेको मतलब म उनीहरूलाई सिकाउने ट्रेनिङ दिने मान्छे हो।
डेलिभरी गर्छ। हजुर। टेक्नोलोजी भित्र्याउनु पर्छ। हजुर हजुर।
भित्र होइन, हामीले अलरेडी रेडी गरिसकेका छौँ।
ए तयारी भइसक्यो सर।
अर्को कुरा के छ, तयारी नै छ, मैले 1.5 वर्ष अगाडि नै तयार गरेँ, त्यो अब यहाँ अलिकति इम्प्लिमेन्ट गर्न बाँकी छ।
हजुर हजुर
अब अर्को कुरा हेर्नुभयो भने अहिले मान्छेले जोत्ने छैन, खेत बाँझो भयो भनिरहेछन्।
हजुर।
त्यो खेत जोत्नलाई रोबोटिक ड्रोन भन्ने हुन्छ। भने के हुन्छ, तपाईँले खेत टक्क आफ्नो ड्रोनले जोत्छ क्या, गोरु नै चाहिँदैन हेर्नुहोस् होइन, त्यो बनाउन सकिन्छ।
ए ड्रोनबाटै खेत जोतिने सिस्टम हुन्छ। हजुर। भनेपछि मान्छे पनि त्यहाँ पुग्नु परेन, रिमोटबाटै हुने भयो।
मान्छे त नजिकबाट बसेर उ गर्नु पऱ्यो होइन, त्यो सामान त लिएर जानु पऱ्यो नि।
हजुर हजुर
अब त्यसरी गर्ने हो। अर्को कुरा के हो भने तपाईँ अहिले एनआइडी थाहा छ होइन, राष्ट्रिय परिचय पत्र।
हजुर
राष्ट्रिय परिचय पत्र अस्ति डुप्लिकेट बनाएर अर्को बेच्यो भने जेल पनि गयो मान्छे।
हजुर।
आरआइडी बनाउने, आरआइडी भनेको के भने रेटिना आइडेन्टिफिकेसन सिस्टम। तपाईँ आँखा उभिएपछि टक्क मिसिनले रिड गर्छ, तपाईँ कहाँ कसैले चोर्नु पनि सक्दैन, कपी पनि हुँदैन, फोटोकपी पनि चाहिएन, कार्ड बोकेर हिँड्नु पनि परेन, सिधै नि आँखाबाट लेन्समा सकिहाल्यो।
आँखामै लेन्स।
लेन्स होइन कि तपाईँ आँखा रेटिनालाई नै त्यसले रिड गर्छ क्या।
हजुर।
तपाईँ ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो, यसो गर्नु पऱ्यो, मोबाइल खोल्यो भने तपाईँ आँखा नै सबै पासवर्ड भयो क्या। त्यो हुनसाथ तपाईँलाई के त्यो गर्न सकिन्छ तुरुन्त।
त्यस्तो सिस्टम भित्रिन्छ सर। हजुर।
यो चाहिँ 1 वर्षदेखि 1.5 वर्षभित्र हामी गर्न सक्छौँ क्या, 1.5 वर्षभित्र ठोकुवा कुरै छैन, त्यो हामी गर्न सक्छौँ।
1 देखि 1.5 वर्षभित्र ठोकुवा गर्नुहुन्छ। हजुर
अनि म फेरि त्यस्तै वर्ल्डमा काम गरेँ हुनाले।
हजुर
अनि अर्को कुरा के हो भने अब भन्ला नि धेरैले के अरे अब नेपालमा त झन्डै 1 करोड त निरक्षर छन्। हो, निरक्षरलाई चाहिँ के भने जस्तो पैसाको कारोबार पनि भोइस बेस्ड ट्रान्जेक्सन गर्न सकिन्छ। बाबु मलाई मेरो माइली छोरालाई चाहिँ अब 10,000 हालिदेऊ भनेर भन्यो भने उसले हो आमा कति, कुन छोरालाई, फलानु छोरा हो नि होइन भने कति हाल्ने भन्नु त 10,000 हो नि होइन भन्छ, उसले हो भनेपछि पैसा हालिदिनु पठायो। ब्याङ्क जानु नि पर्दैन, के गर्नु पर्दैन। यो त्यो सिस्टम त्यो हामी तुरुन्त डेलिभर गर्न सक्छौँ।
त्यतिसम्मको सिस्टम हजुरले रिसर्च गरिरहनु भएको छ, त्यस्तो बन्दैछ है भनेपछि।
हामी सरकारमा गएको भोलि हामीले बनाएको सरकारले 1 देखि 1.5 वर्षभित्र, 1 देखि 1.5 वर्षभित्र त्यो गर्न सकिन्छ तुरुन्त।
हजुर, 1 देखि 1.5 वर्ष
किन म त्यही वर्ल्डमा काम गरेर आएको, त्यो भएर भनेको कि हामीले वर्ल्डका टप मान्छेहरूसँग, टप टेक्नोलोजीसँग गर्न सकिन्छ होइन।
यो त एडभान्स टेक्नोलोजी भयो सर, होइन?
अब गाउँमा के छ भने गाउँमा चाहिँ जस्तो तपाईँको एयर ट्याक्सी भन्छ। एयर ट्याक्सी भनेको चाहिँ तपाईँले अहिले युट्युबहरूमा देख्नुभयो होला, टिकटकहरूमा होइन, ओ सानो मान्छे नै उडेर हिँड्न सक्छ क्या।
हजुर हजुर, त्यो ड्रोन जस्तो सानो विमान भनौँ न। हजुर
पहाडी इलाकामा तपाईँले कहाँबाट रोड बनाएर त्यो रोड बनाएपछि पहिरो जान्छ, पहिरोले भुसिया गरेर उल्टै मान्छे मर्ने, घर उ गर्ने समस्या हुन्छ। किन पहाडको त एउटा स्ट्रक्चर हुन्छ नि त, त्यहाँ त रुखले बचाएर हुन्छ, खनेपछि झन् समस्या हुन्छ।
हजुर हजुर हजुर
त्यस्तो ठाउँमा त के भने या त केबल कार मेरो चुनाव चिन्ह होइन, अनि अर्को के हो त एयर ट्याक्सी।
हजुर, हो, मैले त्यही पनि सोध्न लागिरहेको थिएँ हजुरलाई। हजुर,
ल हेर्नुहोस्, त्यो भइसकेपछि के भन्छ कसैलाई मान्छे त पहाडमा गएर बस्छ, त्यो पहाडको जस्तो त्यस्तो स्वच्छ हावा होइन, प्राकृतिक सुन्दरता अनि मिठो मिठो ताजा खानेकुरा, अनिखेर तपाईँको चाहिँ ट्रान्सपोर्टेसन प्रब्लम भएन भने को सहर बस्छ यार, गाउँमा जान्छ नि मान्छेहरू होइन।
प्राकृतिक सुन्दरता नि बिग्रेन,
गाउँमा जडीबुटी त्यहाँ छ, बेच्न सक्ने चिजहरू त्यहाँ छ, नेचुरल हावा त्यहाँ छ, मान्छे 10 वर्ष बढी बाँच्छ।
एयर ट्याक्सी त्यहाँ छ
हेर्नुहोस्, राम्रोसँग चाहिँ फेसिलिटी पाउने हो भने पहाडमा, यहाँ सहरमा किन बस्छ मान्छे?
सर।
मलाई धेरै मान्छेले यहाँबाट उठ्नु पऱ्यो भनेर बोलाएर म आएको है, उहाँले जिताउने ग्यारेन्टी गरेरै म आएको, म चाहिन्छ भनेर चाहिन्छ म आएको होइन।
ए हजुर जस्तो मान्छे चाहिँ हाम्रो क्षेत्रलाई चाहिन्छ भनेपछि जनताको माग अनुसार हजुर उभिनु भएको हो।
अब तर भोट
हजुर, कुनै रहर गरेर केही अध्ययन नभइकन हाम फालेको नसम्झिँदा हुन्छ है पब्लिकहरूले चाहिँ, होइन?
त्यतिकै हाम फाले होइन।
हजुर
अनि अर्को कुरा के हो भने यहाँको मान्छेले जब कुरा सुन्नुहुन्छ नि, अरू नेता, अब हामी 29 जना छौँ अहिले क्यान्डिडेट, 28 जनाले के भन्नु भएको छ भने म यताको फाइल यता मिलाउँछु, टेबल यता मिलाउँछु, कुर्सी यता मिलाउँछु, यो विभाग यसो गर्छु उसो गर्छु भनिरहेको छन्।
हजुर हजुर हजुर,
म के भनिरहेको छु भने यी चिजहरू अब एक्सपायर भयो, यिनको काम छैन।
फालिदिने।
अब नयाँ सिस्टम यस्तो भने कम्पनी रेजिस्टर धाउनु पर्दैन। अब के भने सोझै तपाईँले चाहिँ अब अहिले अलिअलि त प्र्याक्टिस पनि भएको छ।
हजुर,
म स्टार्टअप, तपाईँले स्टार्टअप लोन तपाईँले सुन्नु भएको छ नि अहिले होइन, त्यो अभियन्ता हामी हौँ, हामीले गराएको त्यो स्टार्टअपलाई चाहिँ स्टार्ट आइडियामा लगानी गर भनेर।
सुनेको छु सर। हजुर
तपाईँलाई थाहा छ आजको दिनमा हेर्नुहोस् है, अमेरिकाको पोलिसीले गर्दा इलन मस्क भन्ने मान्छे साउथ अफ्रिकाको मान्छे अमेरिकामा आएर अमेरिकाको पहिलो मार्समा जाने सेटेलाइट त इलन मस्कले बनाइदियो प्राइभेट सेक्टरबाट।
हजुर हजुर
त्यो रेकर्डै कसले राख्यो? त्यो अमेरिकाले राख्यो हो किन?
हजुर हजुर
मान्छे आयो नि त हो। त्यस्ता मान्छे नेपालमा ल्याउन सकिन्छ क्या। अर्को कुरा नेपालमा भएका मान्छे पनि त्यस्ता भोलि सम्भावित मान्छेहरूलाई नेपालमै राखौँ न, देश विकास त्यसरी हुन्छ।
हजुर
हामीले के गर्यौँ भने राम्रा क्षमतावान रोजगारी सिर्जना गर्न सक्ने उद्यमी खालका मान्छेहरूलाई देश निकाल्यौँ, अनि देश बनेन भन्यौँ।
हजुर हजुर।
हो, देशमा उनीहरू बस्नको लागि चाहिँ सिस्टम चाहिन्छ, त्यो सिस्टम हुनसाथ देश अगाडि बढ्छ, त्यो हिसाब
सर, अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ सर। मैले सोध्न यस्तो सोध्दै हुन्थ्यो, मैले यस्तो बोल्नु पाए हुन्थ्यो भन्ने केही छ सर हजुरलाई?
यस्तो छ। अब म चाहिँ के भन्छु भने सम्पूर्ण हाम्रा देशवासीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने नेपालमा हुनुभएका र विदेशमा हुनुभएका, मलाई हेर्नुहोस्, मलाई आज मन्त्री नै दियो भने मन्त्री त अफर बेसमा आएको, मैले खानै भने हो, किनभने अहिले मन्त्री भएर काम छैन।
हजुर हजुर हजुर
मलाई मन्त्री हुनु, नेता हुनु, सांसद हुनु त्यो मलाई त्यत्रो आकर्षणको विषय होइन। म वर्ल्डको रोयल लाइफ बिताइरहेको मान्छे हो।
हजुर हजुर
अब मान्छेले भन्दा नि भन्थ्यो अब सिङ्गापुरमा ब्रेकफास्ट, काठमाडौँमा लन्च, दुबईमा डिनर गर्छस् भन्थे। म त्यसै गरी वर्ल्ड ट्राभल 100 कन्ट्री ट्राभल गर्ने भनेको एभ्री 3 डेजमा म एउटा देशमा पुग्न सक्ने मान्छे हो।
हजुर।
त्यसरी काम गरेर मान्छे म देशमा मलाई कुरै भएन।
धन सम्पत्ति पद त्यो सुख सुविधाको लागि होइन। हजुर,
मैले अहिले 200 मिलियन पाउन्डको सेयर त त्यतिकै छोड्दै हिँडेको मान्छे हो म अहिले टेस्लाको।
टेस्लाको।
त्यस कारणले म यहाँ कुनै म अनि अर्को कुरा के भने मैले त्यो सरकारी म्यानिपुलेसन गरेर पैसा कमाउला भने म इमेजिन पनि गर्दिनँ।
हजुर
म मेरो आफ्नै ट्र्याक रेकर्ड पनि छ, पहिला सरकारी कामहरूमा पैसा खुवाएर गर्नु पऱ्यो भने मलाई पैसा चाहिँदैन भनिदिए है।
हजुर हजुर
त्यस्तो कामहरू धेरै म इथिकल काम मात्रै गर्ने हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूले एकदम विवेकले सोच्नुहोस्।
हजुर हजुर हजुर
विदेशमा भएको नेपालीलाई खास गरी के भन्छु भने तपाईँले कोही नपाउँदाखेरि ल रवि बालनले के गर्छन् कि भन्ने कुरा ठिक छ, पार्टी कुरा ठिक छ, हामी स्वतन्त्र एलायन्स बनाउँदैछौँ र कुरो के हो भने देशलाई कसरी आर्थिक रूपान्तरण गरिन्छ, देशलाई अगाडि बढाउन कसरी सकिन्छ भन्ने भिजन बिना चाहिँ फेरि त्यो दललाई दिनु भने त्यो दलप्रतिको मान्छेको वितृष्णा हुन्छ, त्यसले फेरि देशलाई क्षति पुर्याउँछ।
हजुर हजुर हजुर
त्यस कारणले समयमै सोध्नुहोस्, मैले भनेको कुरो गलत छ भने भन्नुहोस्, शम्भु तैँले यो गलत बोलिस् भन्नुहोस्, म तयार छु, साँच्चै नै तयार छु।
हजुर, सच्चिन तयार हुनुहुन्छ। हजुर
तर हेर्नुहोस्, म दुनियाँ अध्ययन गरेर दुनियाँको सबै कुरा म विगत 24 वर्षदेखि राति कम्तीमा 4 देखि 8 घन्टा पढ्ने मान्छे हो।
हजुर, 4 देखि 8 घन्टा।
अध्ययन म त्यसरी गर्छु, बिहान 2-3 बजीसम्म म अध्ययन गरेर आउँछु है।
हजुर
हेर्नुहोस्, त्यसरी काम गरिरहेको मान्छे हो र वर्ल्डमा गएर वर्ल्डका टप मान्छेहरूसँग भेटेर, वर्ल्डका सिस्टम बनाउने मान्छेहरूसँग भेटेर सबैसँग उनीहरूको नलेज लिएर आएको मान्छे हो।
हजुर
अब नेपालमा म के गर्छु भन्दाखेरि त्यो तपाईँको हितमा छ, मेरो हितमा छ, देशको हितमा छ।
हजुर
यो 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 मौका चाहिँ मलाई के लाग्छ भने तपाईँहरूले पनि नगुमाउनुहोस् र म पनि गुमाउँदिनँ र देश बनाऊ। मलाई अरू कुरासँग मतलब छैन, देशलाई अगाडि बढाउँ।
हजुर।
मैले
जति देशमा हजुर घुम्नुभयो, डुल्नुभयो होइन, त्यहाँको सिस्टमलाई निहाल्नुभयो होइन, त्यही सिस्टम चाहिँ नेपालमा नि बनाउँ भनेर चाहिँ तपाईँले।
एक्ज्याक्टली हो त, मेरो एउटा सानो स्ट्यान्स छ।
हजुर,
म टेस्ला चाहिँ सिओ क्लबले एक्वायर गर्ने एग्रिमेन्ट भयो र म चेयरम्यान एपोइन्टमेन्ट प्रेसिडेन्ट भन्छु हामी टेस्लाको, टेस्ला युरोपको है।
टेस्लाको। हजुर हजुर,
अनिखेर के भयो त, म लन्डनबाट स्लोभाकिया जानुपर्ने, लन्डनबाट त नेपालीहरूलाई त भिसा अप्लाई गर्न दिँदो रहेछ, हेर्नुहोस् है।
लन्डनबाट। हजुर
अनि काठमाडौँ आएर चाहिँ म 3 हप्ता बस्ने मसँग टाइम थिएन, किनभने हामीले प्राइभेट जेट ओनर्स भनेको प्राइभेट जेट ओन गर्ने बिलियनियरहरूको समिट होस्ट गरेको थियो लन्डनमा, म बस्न सकिनँ, म आफ्नै फ्याक्ट्री जान पाइनँ।
हजुर
मलाई के फिल भयो भने कि त मैले मेरो पासपोर्ट छोड्नु पऱ्यो, कि त मैले नेपालको पासपोर्टलाई पनि त्यति स्ट्रङ बनाउनु पऱ्यो, जहाँ नेपालीको पासपोर्ट भनेपछि सोझै भिसा लागोस्।
हजुर हजुर हजुर
अब मैले के निर्णय गरेँ भने यो देशले मलाई जन्म दियो, यो देशलाई पनि त मैले के गर्नुपर्छ नि भनेर इनिसिएट गरेर ल अब मैले त केपी ओली र प्रचण्डलाई यो प्रस्ताव पनि दिएको थिएँ, 90 कन्ट्रीमा नेपाली पासपोर्टलाई अन एराइभल बनाऊ, म इनिसिएट लिन्छु त्यसको भनेको उनीहरूले गर्नै चाहेनन्।
हजुर हजुर
नत्र भने आज धेरै मान्छेहरू क्यापेबल मान्छेहरू देश छोड्नको कारण चाहिँ भिसा लाउनु गाह्रो क्या, गयो लाइन लाग्यो, दुनियाँ भिसाको समस्या भएपछि मान्छे छोडेका छन्, देश छोडेका छन्।
हजुर
मैले के सोचेँ भने अब म बरु 200 मिलियनको म टेस्लाको सेयर छोडिदिन्छु, देशको पासपोर्ट चाहिँ म यति स्ट्रङ बनाउँछु कि 200 मिलियन भनेको नेपाली हिसाबले 40 अर्ब हुन्छ, पाउन्ड 40 अर्ब है।
हजुर। 200 मिलियन है सर? 40 अर्ब। हजुर
यो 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 भने चाहिँ तपाईँको पाउन्ड 200 मिलियन पाउन्डको है।
हजुर
त्यसलाई हामी लन्डन स्टक एक्सचेन्जमा लिस्टिङ गरेर जाने उसमा थियौँ। लिस्टिङ भएको दिन म फेरि बिलिनियर हो, झन्डै 1.5 वर्षपछि लिस्टिङ हुने कुरो थियो होइन।
हजुर हजुर
त्यो सबै छोड के फ्रीमा आएको फ्रीमै छोडिदिएर हिँडेँ। तर क्वेसन के हो भने यो देश बनाउनु, देशको चाहिँ देशको पासपोर्टलाई स्ट्रङ बनाउनु।
हजुर
आज सिङ्गापुरको वर्ल्डमा के भन्छ स्ट्रङ्गेस्ट पासपोर्ट भन्छ नि त, सिङ्गापुर पासपोर्ट ल्याएपछि जापानी ल्यान्ड हुन्छ।
हजुर
हो त्यसै गरी नेपाल आज सिङ्गापुर अनएराइभल भएको देश हो नि।
हजुर
अरू देशहरूमा हेर्नु त छिर्न दिँदैन, दुनियाँ लाइन लगाएको छ, दुनियाँ क्वेसन गरेको छ, तेरो योले उसले भनेको छ। त्यो देशको कमजोरी, यो नागरिकको कमजोरी होइन नि, यो देशको कमजोरी हो नि त।
हजुर
त्यस कारणले देशलाई नै स्ट्रङ बनाऊ, देशको पासपोर्ट स्ट्रङ बनाइसकेपछि म जुन देशमा गए पनि म गर्वले म नेपाली हुँ भनेर त म गर्वसाथ काम गर्न पाउँछु नि। म त्यो सोचेँ र देशमा केही गरौँ भनेर आएको हो। मलाई लाग्छ यो इन्टेन्सनले यसरी आएको मान्छेलाई मलाई लाग्छ मतदाताले अथवा अरू नागरिक समाजले, सोसाइटीले पक्कै पनि सम्मानपूर्वक हिसाबले, किनभने उहाँको र हाम्रो मिसन एउटै हो नि त, ट्रिट गर्नुहुन्छ भन्ने मलाई लाग्छ है।
हजुर।
हजुर,
हस् सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् ल।